पूजितो या सुरासुरैः सर्वविघ्नहरस्तस्मै गणाधिपतये नमः। सर्वमङ्गलमङ्गल पूजितो या सुरासुरैः सर्वविघ्नहरस्तस्मै गणाधिपतये नमः। सर्वमङ्गलमङ्गल।
आसीन प्रमुख अतिथि, कार्यक्रमका प्रमुख अतिथि, आजका प्रमुख वक्ता श्रीमान रूदेन सादा लेप्चा विधायक कालेबुङ, आदरणीय एन. बी. आसीन प्रमुख अतिथि, कार्यक्रमका प्रमुख अतिथि, आजका प्रमुख वक्ता श्रीमान रूदेन सादा लेप्चा विधायक कालेबुङ, आदरणीय एन. बी.
पाद्यम् अर्घ्यम् आचमने जलं गङ्गाजल मुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। श्रीगुरुचरण सरोज रज निज। पाद्यम् अर्घ्यम् आचमने जलं गङ्गाजल मुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। श्रीगुरुचरण सरोज रज निज। चैव विघ्नस्तस्य न जायते। शुक्लाम्बरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं।
मुस्कामा यस कार्यक्रमको निम्ति स्वागत जनाउँदछौँ।
पूर्णा सन्तु मनोरथा। अक्षतं पुष्पं समर्पयामि। प्रत्यक्ष धूपदीपान्ते नैवेद्यं निवेदयामि। प्रसादी नैवेद्य फूल राखिदिनु। इदम् आसनं समर्पयामि।
मन्त्री महोदय स्वयं पनि यहाँनिर हामी सबैजना विशेष विधायक महोदयको साथमा यहाँनिर आएर यो जग्गाहरूको निक्योल गरेका थियौँ, यसको हेरविचारहरू गरेका थियौँ। विधायक मन्त्री स्वयं श्रीमान बुलु चिक बडाइक पनि यहाँनिर राज्यका माननीय मन्त्री पनि यहाँनिर आएर घुमिसक्नु भएर यो जग्गाहरूको जायजाहरू पनि लिइसकेको जानकारी हामी सबैलाई छ। अहिले कालेबुङमै कुनै एउटा ठाउँमा यो स्कुल चलिराखेको अवस्थामा भए पनि यसको जुन पूर्ण रूप बनिनुपर्छ, यसको बिल्डिङ बनिनुपर्छ, स्कुल बिल्डिङ बनिनुपर्छ भन्ने ठाउँ भनेको पक्का यही हाम्रो समालबुङ ग्राम पञ्चायतको यो चारखोल क्षेत्र रहेको निश्चित थियो र यसको आजदेखि अब विधिवत शिलान्यास भइसकेपछि अब यसको बिल्डिङ कन्स्ट्रक्सनहरू आजदेखि सुरु हुनेछ। र म सबैभन्दा पहिला हामी सबैलाई, समष्टिवासीलाई अनि विशेष यहाँका चारखोलका बासिन्दाहरू, समालबुङका बासिन्दाहरू, तपाईँहरू प्रत्येकजनालाई बधाई दिन चाहन्छु। यति ठुलो प्रोजेक्ट ठाउँमा आउन सकेको छ, यति ठुलो राम्रो, ठुलो मात्रै नभएर यो राम्रो पनि प्रोजेक्ट हो, अत्यन्तै राम्रो। विशेष जनजाति माने सेड्युल ट्राइब क्याटेगोरीमा हुनुहुने परिवारहरूको निम्ति त अझै ठुलो खुसीको कुरा हो कि उहाँहरूका आफ्नो नानीहरूलाई यहाँनिर सजिलैसँग सहज रूपमा एकदमै सुलभ अथवा भनौँ निःशुल्क रूपमा नै यहाँनिर पठन पाठनको जुन प्रक्रिया हुनेछ, यसको विधि विधान त्यस्तो तरिकाले हुनेछ, यसको पठन प्रक्रिया त्यसरी हुनेछ जब स्कुल बनिसकेपछि। यसले गर्दाखेरि अझै हाम्रा गाउँ बस्तीका, हाम्रा क्षेत्रका, हामी जस्तै अन्य विभिन्न गाउँ बस्ती क्षेत्रबाट पढ्नुहुने विशेष सेड्युल ट्राइब परिवारहरूको निम्ति त अझै गर्वको अनि अझै खुसीको कुरा हो। अब हाम्रा नानीहरूले हाम्रै गाउँठाउँमा यति क्वालिटी एजुकेसनको निम्ति यति राम्रो एउटा स्कुल भवन आजदेखि बनिँदैछ। भविष्यमा गएर यहीँनिर बसेर घरबाट पनि घरको भात खाएर पनि होइन, यो त यहीँकै भात खाएर, यहाँनिर त यो त रेसिडेन्सियल हो, तपाईँ घरकै नजिक, मेरो त घर घरबाटै धाउँछ भन्ने पनि सायद हुँदैन, यसको नियम त्यस्तो छैन, यहीँ बस्नै पर्छ भनेर माने यहीँ बसेर पढ्नुपर्छ भन्ने किसिमको नियम सायद यो स्कुलको अथवा यो एकलव्य मोडल रेसिडेन्सियल स्कुलको त्यसको नियम नीति त्यस्तो रहेको जानकारीमा पाएका छौँ। त्यसले गर्दाखेरि यो अत्यन्त खुसीको कुरा हो हामी सबैको निम्ति, आज सेड्युल ट्राइब परिवारहरूको निम्ति मात्रै नभएर हामी सबैको निम्ति, हामी जति पनि अन्यहरू छौँ सबैको निम्ति नै एउटा ठुलो शैक्षिक संस्थान यहाँ बनिनु, यतिको गजबको शैक्षिक संस्थान बनिनु ठुलो उपलब्धिको कुरा हो। र यस अवसरमा म विशेष यो स्कुललाई, यो प्रोजेक्टलाई यहाँसम्म इम्प्लिमेन्ट गर्नलाई अथवा यहाँसम्म एउटा साकार रूप दिनको निम्ति पहल गर्नुहुने अथवा यो माथि विशेष पछि लागेर काम गर्नुहुने हाम्रा माननीय विधायक महोदय श्रीमान रूदेन सादा लेप्चालाई यति बेला होस्, उहाँ यहाँ स्वयं भइराखेकै बेलामा मेरो व्यक्तिगत पक्षबाट साथसाथै सम्पूर्ण समष्टिवासीको पक्षबाट, समालबुङवासीको पक्षबाट विशेष धन्यवाद एवं कृतज्ञता प्रकट गर्दछु। उहाँको पहल यहाँदेखि विभागीय तौरमा नहुँदो हो, यसलाई खेदी पछि लागेर नखेद्नु हो अथवा यसलाई के कसरी विभागमा पहल गर्नुपर्छ भनेर पर्स्यु नगर्नु हुँदो हो त यो सायद यो साकार रूपमा आज यो सपना आज विपनामा परिणत हुन धेरै समय लाग्थ्यो या सम्भव हुन्थेन पनि सायद। उहाँको यो लगातार लगनशीलता र निरन्तरताका कारण चारखोलमा यो स्कुल बनिनुपर्छ भनेर पछि लागिराख्नु भएको कारण आज यसरी हुन सकेको छ। म यो अवसरमा उहाँ स्वयं यहाँ उपस्थित हुँदा सम्पूर्ण पक्षबाट साथै मेरो व्यक्तिगत पक्षबाट कृतज्ञता एवं धन्यवाद प्रकट गर्दछु। र यसरी यो पिडब्ल्युडी विभाग अधीनस्थ यो काम हुन लागेको छ। अब यसको कन्स्ट्रक्सनहरू सुरु भएर यसरी पनि मानियोस् चारखोलका बासिन्दाहरूले अनि हामी समालबुङका बासिन्दाहरूले, 42 नम्बर समष्टिका बासिन्दाहरूले यति धेरै योजनाहरू एउटा ठाउँमा हुनको निम्ति तयारीमा छ, भइराखेको छ। त्यसले गर्दाखेरि भविष्यको दिनमा अझ धेरै कामहरू गरेर लानु छ। हो, धेरैवटा जग्गाहरूमा कामहरू गर्न सकिरहेका छैनौँ। समालबुङमै सायद 42 नम्बर समष्टिमा धेरैवटा जग्गाहरूमा काम गर्न बाँकी छ, काम गर्नलाई बाँकी छ रहेको ठाउँहरू छ। ती क्षेत्रहरूमा पनि हाम्रो काम गर्ने प्रयास विशेष विधायक महोदयको अनि उहाँ समष्टि अध्यक्ष पनि हुनुहुन्छ पार्टीको, उहाँको विशेष पहलमा अनि हामी सबैजना ग्राम पञ्चायत, पञ्चायत समिति अनि हामी गोर्खाल्यान्ड क्षेत्र प्रशासनमा हुनुहुनेहरू अनि विधायक महोदय सबैजनाको पहलमा ती क्षेत्रहरूलाई पनि लिएर हाम्रो प्रयास निरन्तर छ। जुन ठाउँहरूमा कामहरू गर्नुपर्ने छ, विभिन्न विकासका कामहरू जहाँ छुटिएका छ ती क्षेत्रहरूलाई गर्नु, त्यो क्षेत्रलाई विकासको बाटोमा दोहोऱ्याइ लानुलाई जुन योजनाको साथमा अघि बढ्नु छ ती कुराहरूमाथि हामी निरन्तर सिरियसली त्यसलाई हृदयबाट नै लागि परेका छौँ। यो कुराहरू पनि यहाँबाट जनाइराख्न चाहेँ। र अन्तमा फेरि पनि यसरी भविष्यको दिनहरूमा अझ धेरै राम्रो राम्रो विकासमूलक कामहरू गर्दै जानु छ। विशेष विधायक महोदयको साथमा हामी छौँ, उहाँ समष्टि अध्यक्ष पनि, हाम्रो अभिभावक पनि, उहाँको साथमा हामी सम्पूर्ण छौँ। ग्राम पञ्चायत छ, आज पार्टीका सम्पूर्ण प्रतिनिधिहरू, पञ्चायत समिति, हामी सबैजना लागि परिराखेका छौँ भने यसरी चारखोलका क्षेत्रहरू, समालबुङका विभिन्न क्षेत्रहरू, यो चारखोल, लोवर समालबुङ, के अरे स्याप्रुङ, सिङजी, गैरी गाउँहरू, सम्पूर्ण भेगहरू, पाबुङहरू यसरी विकासको दिशामा अघि बढ्दै जाँदैछ। यस्तै लोलेका विभिन्न ठाउँहरू, कफेर काङ्गेबुङका विभिन्न ठाउँहरू, सुकबिर खानीका विभिन्न ठाउँहरू, समथारका विभिन्न ठाउँहरू अनि याङमाकुङका विभिन्न ठाउँहरू, हाम्रो समष्टिका विभिन्न गाउँ ठाउँहरू जुन ठाउँहरूमा अझै विकासको कामहरू हुनुपर्ने छ ती क्षेत्रहरूमा भइराखेको छ, अझै धेरै गरेर लानु छ। यसको निम्ति तपाईँ हामी यसरी नै एकजुटताको साथमा अघि भएर बस्नु नितान्त जरुरी छ। विशेष ग्राम पञ्चायतहरू आज विभिन्न क्षेत्रमा काम गरिरहेको छ, पञ्चायत समितिले हामी गरिराखेका छौँ, विशेष विधायक महोदयको नेतृत्वमा हामी छौँ र भविष्यको दिनमा पनि उहाँलाई हाम्रो हात दरिलो बनाउनुपर्छ भन्ने आह्वानका साथ तपाईँहरू सम्पूर्णलाई फेरि पनि बधाई दिँदै, हामी सबैलाई बधाई भन्दै, यो स्कुलले बनिसकेपछि सबैजनाले यो स्कुल माने जो जसले पनि यो स्कुलबाट शिक्षा आर्जन गर्छन् ती शिक्षा आर्जन गर्ने शिक्षार्थीहरूले, ती विद्यार्थी नानीहरूले साँच्चैको यो क्षेत्रलाई सम्झिने, हाम्रो समष्टिलाई सम्झिने, हाम्रो कालेबुङलाई सम्झिने, हाम्रो पहाडलाई सम्झिने, हाम्रो जातिलाई सम्झिने ती विद्यार्थीहरू यहाँबाट पढिसकेर निस्किने विद्यार्थीहरू यो स्कुल आजबाट शिलान्यास गरेको स्कुल जो बनिन्छ त्यहीँबाट पढिसक्ने विद्यार्थीहरूले त्यस्तो विद्यार्थीहरू जन्माउन सकोस्, यो कामना यो यति बेला पूजाको यो मण्डप अघि बगेर म यो कामना पनि उभिएर म यो कामना पनि गर्न चाहन्छु। र सबैलाई फेरि पनि बधाई भन्दै आगामी दिनहरूमा तपाईँहरूसँग फेरि पनि यस्तै राम्रो राम्रो कामहरूको साथमा, यस्तै विभिन्न योजनाहरूको साथमा, यस्तै विभिन्न शुभ कार्यहरूमा, शुभ मुहुर्तहरूमा उभिने अनि सुख दुःखमा तपाईँहरूसँग एकजुटताको साथमा अघि बढ्ने वचनबद्धता तपाईँहरू समक्ष राख्दै म मेरो शब्दलाई अन्त गर्दछु।